नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आज अङ्कमा अलिक फरक, खास गरेर विदेशमा धेरै आफ्नो श्रम गर्ने, आफ्नो पसिना बगाउने र आफ्नो एउटा योगदान दिने त आफ्नो ठाउँमा छ, तर साहित्य, लेखन र पत्रकारिताको एउटा महत्त्वपूर्ण विधामा, विषयमा भने आफ्नो खुबी देखाउँदै आफ्नो एउटा सिर्जना गर्ने काम भन्नु साँच्चै जटिल हो। अझ तपाईँ हामीलाई थाहा छ, खास गरेर लाउरे भन्ने बित्तिकै पढेका हुन्नन्, जानेका हुन्नन्, खास गरेर बन्दुके भनेर एउटा हिसाबले अवहेलित गर्ने पनि गर्दछन्। तर अहिले पछिल्लो समय आएर नेपालीहरू ब्रिटिस आर्मीमा, सिङ्गापुर आर्मीमा जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो एउटा सिर्जना गर्ने, एउटा कला प्रस्तुत गर्ने र वास्तवमा समाजलाई एउटा महत्त्वपूर्ण योगदान दिने बढ्दो चलन छ। खास गरेर यी चलनहरू मध्येमा पनि आज हामीले यस्तो व्यक्तित्वलाई हामी तपाईँहरू सामु उभ्याउँदैछौँ। खास गरेर लामो समय ब्रिटिस सेनामा रहेर काम गर्दै आउनुभयो र पछिल्लो समय आएर समाज सेवा मात्र होइन, उहाँले साहित्य र पत्रकारिता क्षेत्रमा समेत सक्रियता देखाउँदै आउनुभएको छ। हिजो मात्रै उहाँले एउटा महत्त्वपूर्ण एउटा लाउरे जीवनमा भएका पीडा, शोषण र त्यसमा देखिएका विभिन्न अवयवहरूलाई समेटेर एउटा महत्त्वपूर्ण कथा सङ्ग्रह एउटा प्रकाशन गर्नुभएको छ, अर्ली भाइ हो। अर्ली भाइका लेखक आज हामीले दुधपुल उहाँलाई, उहाँ खास गरेर साहित्यिक नाम चिम्फुले काइँला भनेर चिन्नुहुन्छ। मैले आजको अतिथि उहाँलाई निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर। अनि
तपाईँले दोस्रो तेस्रोचोटि कृति प्रकाशन गर्नुभयो है। मान्छेले भन्छन् नि खास गरेर लाउरेहरू सिर्जनै हुँदैन जस्तो हिसाबले व्याख्या गर्छन् है, त्यो कुरालाई तपाईँले झुट प्रमाणित गरिदिनु है।
सायद पहिला पहिलाको लाउरेहरू घरमा आउँदाखेरि लाउरे आए बुटपट्टि कसेर, लाउरे गए खरानी घसेर भन्ने चलन थियो। तर आजभोलि म मात्रै होइन, डायस्पोरा साहित्यमा लाउरेहरूले धेरै कृतिहरू प्रकाशन गरेको छन् र जसरी बुटपट्टि कसेर आउँछन् त्यसरी नै कोसेली छोडेर जान्छन् पनि।
भनेपछि अहिले पछिल्लो समय परिवर्तन भयो, जसरी अरू विषयवस्तुमा अरू सन्दर्भमा परिवर्तन भएको छ नि, त्यस्तै अहिले तपाईँहरू बुट पनि कसेर आउनुहुन्छ, वास्तवमा फेरि अर्को एउटा पगरी पनि गुथेर जानुहुन्छ है। अहिले तपाईँहरू समाजमा दिने योगदान आफ्नो ठाउँमा छँदैछ, तर साहित्य र एउटा लेखन कलामा लाग्ने भन्ने प्रेरणा चाहिँ खास गरेर कसरी मिल्दो रहेछ?
विशेष गरेर विदेशमा बस्ने नेपालीहरूलाई आफ्नो देशको माया हुन्छ, आफू जन्मेको हुर्केको ठाउँको माया हुन्छ। त्यसै कारणले गर्दा नै भावनामा बकिन्छ के अरे यहाँ बस्ने नेपालीहरूलाई भन्दा हामीलाई अलि धेरै माया हुन्छ के अरे जस्तो लाग्छ। त्यसैले होला नेपाली साहित्य, गीत सङ्गीत र चलचित्रहरू विदेशमै बन्ने क्रम जारी नै छ।
भनेपछि त्यो एउटा त्यसकै श्रृङ्खला हो। तपाईँले हिजो मात्र एउटा अर्ली भाइ भन्ने पुस्तक होइन, एउटा कथा सङ्ग्रह बाहिर सार्वजनिक गर्नुभएको छ। त्यो कथा सङ्ग्रह खास गरेर तपाईँको तेस्रो कृति होइन, तर तपाईँको पहिलो कृतिदेखि नै तपाईँ अलिक बढी हल्ली हल्ली मचाउने लेखकमा गनिनु भयो क्या होइन।
हजुर
तपाईँले सुन्दन्ते कविता सङ्ग्रह निकाल्नुभयो 2007मा होइन, तर त्यो सुन्दन्ते कथा कविता सङ्ग्रह प्रकाशनपछि पनि तपाईँमाथि धेरै खालका टीका टिप्पणी भए होइन, कतिपय सन्दर्भमा त्यसका तपाईँसँग छुट्टै अनुभव छ।
हजुर हजुर हजुर
त हामी त्यहीँबाट सुरुवात गरौँ न आज कुरा।
हजुर। म यस्तो खालको व्यक्ति हो कि मेरो साहित्यमा लेखन शैली भनेको मेरो यथार्थको धरातलमा उभिएर व्यङ्ग्य नै गर्नु हो र त्यसलाई बिम्ब बनाएर त्यसलाई अलिकति रोमान्टिक तरिकाले, अलिकति शृङ्गारिक तरिकाले मैले त्यसलाई प्रस्तुत गर्ने जमर्को चाहिँ गर्छु, कोसिस गर्छु सधैँ। त्यस कारणले नै होला कतिलाई पच्दैन पनि। त्यस कारणले मैले मेरो पहिलो कृति जुन विशेष गरेर हङकङमा हामी ब्रिटिस गोर्खार्सहरू बस्दाखेरि, सिङ्गापुरमा बस्दा अनि ब्रुनाईमा बस्दा र संसारैभरि डुल्दाखेरि हाम्रो जीवनशैलीलाई व्याख्या गरेर अलिकति व्यङ्ग्य तरिकाले सुनदन्ते भनेर भनिने कहलिने फिलिपिन्सका युवतीहरूको नाम जोडेर मैले एउटा कविता लेखेको थिएँ र त्यो कविताले धेरै ताली पनि पायो, गाली पनि खायो। र त्यसपछि मैले अर्को कविता सङ्ग्रह युकेमा गइसकेपछि युकेको जिन्दगी भन्ने कविता सङ्ग्रह लेखेँ।
र त्यसमा पनि युकेको जिन्दगी कस्तो छ त, त्यहाँ धेरै तीन तहका हामी भूतपूर्व गोर्खासका परिवारहरू छौँ। एउटा भान्जा भान्जी, एउटा हामी जस्तो काम पनि गर्ने रिटायर भएका र सरकारी सेवामा स्टिल जागिर गर्दै गरेका र वृद्ध बाबा आमा, उहाँहरूको जिन्दगीलाई हेरेर मैले कविताहरू लेखेको छु। त्यसमा पनि मैले ताली पनि खाएको छु, गाली पनि खाएको छु। त्यस्तै अहिले अर्ली भाइभित्र विशेष गरेर पल्टन घरभित्र सबै कुरा राम्रो हुन्छ भन्ने छैन, कुनै कुनै कुराहरू राम्रो पनि, तर धेरै कुराहरू राम्रो छन् र कुनै कुनै कुराहरू चाहिँ विकृति पनि छन्। त्यसैले मैले यो कविता, यो अर्ली भाइमा 10वटा कविता समावेश गरेको छु र यावत कविताहरू सबै कुनै न कुनै तरिकाबाट सन्देश दिन्छ कि भनेर मैले समावेश गरेको छु र सम्भवतः एउटा कवितामा रङ, एउटा कथाको चाहिँ चलचित्र पनि बनिसकेको छ।
तपाईँको यो कविता सङ्ग्रहमा भएको मेजर पेन्सन खाउजीको त चलचित्र नै बाहिर सार्वजनिक भइसकेको छ है।
हजुर हजुर
खास गरेर त्यो प्रसङ्गमा हामी अलिकति फरक पछि आउँछौँ। खास गरेर अहिले जुन ढङ्गले तपाईँले एउटा अलिकति विद्रोह गर्नुभएको छ क्या, फौज भनेको त एउटा अनुशासन होइन, चेन अफ कमान्डमा चल्ने, तर तपाईँ रिटायर भइसकेपछि होला तपाईँलाई त्यो स्वतन्त्रता छ कि छैन मलाई थाहा छैन, तपाईँ स्वयं त्यहाँ पेन्सनर पनि हुनुहुन्छ होला होइन।
हजुर हजुर हजुर।
त्यसो हुँदाखेरि तपाईँलाई त्यो स्वतन्त्रता छ कि छैन, तर यो अर्ली भाइ कविता पढ्दै गर्दाखेरि चाहिँ तपाईँमाथि कोर्ट मार्सल पो होला कि भन्ने पनि देख्छु क्या, के लाग्छ अब त्यो के सम्भव छ अब होइन?
सायद आजभोलिको अवस्था र पहिलाको अवस्था अलिक फरक छ। पहिला चाहिँ धेरै प्रकाशन गर्ने, ब्रोडकास्टिङ गर्ने मिडियाहरू थिएनन् र हामी पल्टन घरभित्र बस्दाखेरि एउटा पर्वतीय मासिक भन्ने पत्रिका थियो, त्यो चाहिँ विशुद्ध पल्टनको अनुशासनभित्र बसेर लेख्न पाइन्थ्यो। एक दुईवटा कविताहरू अनि रिपोर्टिङहरू चाहिँ त्यहाँ मैले गर्ने गर्थेँ। र त्यसपछि आएर BBS, British Forces Broadcasting Service भन्ने छ हाम्रोमा, स्टिल छ हाम्रोमा। अनि त्यसमा पनि मैले कथा कविताहरू प्रसारण गर्ने काम गर्थेँ। भन्नाले मैले लेखेर दिन्थेँ, उहाँ प्रसारक प्रसारिकाहरूले प्रसारण गर्नुहुन्थ्यो र त्यसलाई धेरै सेन्सर हुन्थ्यो। सबै कुराहरू चाहिँ पठाएको कुराहरू चाहिँ सबै प्रसारण र प्रकाशित हुने थिएन। तर रिटायर लाइफ आइसकेपछि त्यो साहित्य बन्धन चाहिँ बाँधियो। किन भन्दाखेरि यदि मैले पल्टन घरभित्रै भएको भए मैले सजायहरू पनि पाउने सम्भावना धेरै भएको कारणले गर्दाखेरि मैले यसरी र एकदमै खुलेर चाहिँ लेख्न पाउने थिएन। र जब रिटायर भएँ, रिटायर भइसकेपछि म अलिकति स्वतन्त्र भएँ र मिडियाहरू पनि धेरै निस्के, अनलाइन मिडिया निस्के, छापा पत्रिका निस्के अनि टेलिभिजनहरू निस्के। त्यस कारणले अलिकति खुकुलो भएको महसुस गरेँ अनि मैले यो छत्ता छुल्लै तरिकाले चाहिँ मैले मेरो हात खुट्टा छोडेरै लेख्ने काम गरेको छु जस्तो लाग्छ।
तर कतिपय सन्दर्भमा अब एउटा लेखकले देखेका विकृति विसङ्गति होइन, त्यसलाई कोट्याउँदाखेरि त्यहाँभित्र सुधार्ने मौका पनि होला, त्यसलाई पोजिटिभ रूपमा हेर्ने हो भने होइन।
हजुर,
जस्तो तपाईँले अहिले एउटा विद्रोह नै हिसाबले एउटा त्यहाँभित्रको विकृतिलाई टपक्क कथामा टिप्नु भएको छ होइन, विषयवस्तु बनाउनु भएको छ। तर कतिपयले भन्लान् अब फौजको हिसाबले हेर्ने हो भने यो त मेरै जीवनसँग जोडिएको कुरा हो कि होइन भन्ने कुराहरू पनि त्यहाँ लाग्ने ठाउँहरू धेरै देखिन्छ क्या होइन। त्यसो हुँदाखेरि त्यस्ता सापहरू जो कि होइन अर्दली राख्ने जो व्यक्तिहरू हुन्छन्, ती व्यक्तिहरूले त्यो कथा पढ्दै गर्दाखेरि झलझली आफ्नै कथा पनि सम्झिने स्थिति पनि आउला है, त्यसलाई त्यसरी हेर्न सकिन्छ।
सकिन्छ। यो कथा मेरो पनि हुनसक्छ, अरूको पनि हुनसक्छ, त्यसरी नै जन्मेको। यो यथार्थ नभएको भए यो कथा जन्मिनै थिएन। त्यस कारणले हरेक अफिसरहरू अर्लीबाट नै ग्रोन अप भएर माथि पुगेका हुन्। गर्दाखेरि साह्रै आपत्तिजनक छ जस्तो लाग्दैन, किनकि अर्ली भाइभित्र सबै हामीले छोएका, गरेका अनि भएका घटनाहरूलाई नै समावेश गरिएको छ। गर्दाखेरि यो चाहिँ अति नै यथार्थवादी कथा सङ्ग्रह हो। त्यस कारणले सायद आपत्ति आउन सक्छ, तर 10% सायद आउन सक्छ कि जसले चाहिँ विकृति नै जान जाने विकृति गरे उहाँहरूलाई आउन सक्छ र चोरले खुट्टा झिक भन्दाखेरि झिक्ने सम्भावना पनि छ। र सायद कसैले कसैले अलि सायद मेरो लेखन शैलीलाई मन नपराउनु नै हुन सक्ने सम्भावना छ।
कतिपयले टिप्पणी गरे यो खास गरी यो बढी यौन उच्छृङ्खलता छल्किएको कविता सङ्ग्रह पनि भनेका छन् है कतिपय टिप्पणीकर्ताहरूले।
हजुर,
त्यसलाई चाहिँ कुन रूपमा तपाईँ प्रतिकार गर्नुहुन्छ? खास गरेर त्यो जुन खालको यौन उच्छृङ्खलता बढी भयो, लेखन कलामा त्यो खालको अलिक पाच्य हुन्न कि भन्ने खालको पनि कतिपयको टिप्पणी देखिन्छ है।
वास्तवमा सबैले सोच्ने हो भने यौन चाहिँ जति पनि प्राणीहरू छौँ अति नै नभई नहुने आवश्यकता पर्ने एउटा माध्यम हो। अनि हामीले ढाकछोप गरेर कहिले पनि ढाकछोप हुन्न त्यो कुरा है। त्यस कारणले जहाँ साहित्य हुन्छ त्यहाँ यौन हुन्छ जस्तो लाग्छ। त्यस कारणले नै त्यसलाई बिम्ब बनाएर त्यसको हान्नुपर्ने ठाउँ एकातिर छ, तर त्यसलाई चाहिँ यौनलाई चाहिँ बिम्ब बनाएर सायद मिठास आउँछ कि भन्ने हिसाबले। तर फेरि यौन चाहिँ यथार्थ हो नि, सबै हामी समाजमा मैले भनिसकेँ प्राणीहरूमा चाहिँ यौन नभएसम्म जीवन सम्भव छैन। त्यस कारणले मैले यो भित्र, यो मेरो कथाभित्र योभन्दा पहिलाको कविताहरूमा यौनलाई पनि मैले जोड्ने गरेको छु। सायद अलि रोमान्स बढी छु कि जस्तो पनि लाग्छ मलाई।
भनेपछि तपाईँ यथार्थमा बसेर कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ होइन। खास गरेर तपाईँ एउटा पछिल्लो समय एउटा मिडियाकर्मीको रूपमा आइसकेपछि नि बढी तपाईँ अलिक बढी आक्रामक रूपमा लेख्न थाल्नुभयो होइन। त्यसलाई त्यसरी बुझौँ कि खास गरेर साँच्चै नै भएको कुरा चाहिँ बाहिर ल्याउनु पर्दो रहेछ है भन्ने कुरा चाहिँ एउटा जुन खालको सञ्चारकर्मीले भूमिका निर्वाह गर्दै गर्दा आफ्नो कृतिहरूमा पनि त्यो कुराको प्रतिबिम्ब होइन, त्यो कुराको यथार्थता चाहिँ टपक्क टिपेर राख्ने गर्नु भएको कि जस्तो पनि देखिन्छ। त्यसलाई त्यसरी बुझौँ कि अरू केही हो कारण?
भन्दा पत्रकारितामा पनि झन्डै त्यस्तै लाग्छ मलाई। साँचो साँचो खबर चाहिँ सम्प्रेषण गर्नु नै सायद पत्रकारको मूल धर्म हो कि जस्तो लाग्छ मलाई। त्यस कारणले पत्रकारिता गर्दाखेरि पनि यो आरोपहरू नआएको होइन, मलाई आउँछन्, तर साँचो पत्रकारिता गर्दा ती यस्ता आरोपहरू आए पनि राम्रै हुन्छन् जस्तो लाग्छ मलाई। र पत्रकारिता र साहित्य सँगै हिँड्ने साथीहरू पनि हुन् जस्तो लाग्छ मलाई।
भनेपछि अब के छ अब त हुन त यो तपाईँको यो अर्ली भाइको कथा सङ्ग्रहको एउटा कथामा त फिल्म पनि बनिसक्यो होइन। हामीले सुनेका छौँ युकेमा त वास्तवमा सुपर डुपर हिट नै भए, यहाँका 51 दिन मनाएका होस् कि होइन 100 दिन मनाएका फिल्महरू पनि त्यहाँ गएर त्यत्तिको दर्शकहरू हुँदैन थिए, पाउँदैन थिए। तर तपाईँको जुन मेजर पेन्सन खाउली जुन कथा सङ्ग्रह यो अर्ली भाइ होइन कथा सङ्ग्रहमै समेटिएको एउटा कथामा आधारित फिल्म चाहिँ त्यहाँ साँच्चै नै हिट भयो भन्ने पनि हामीले सुन्यौँ होइन।
हजुर,
तपाईँको कथा तपाईँको निर्माणमा बनेको फिल्म, खास गरेर त्यो कथा के थियो र खास गरेर त्यति हिट हुने फिल्म बन्यो जुन कथा छ नि?
वास्तवमा कथा यथार्थ नै थियो र त्यहाँको वर्ग जुन अहिले नेपालबाट त्यहाँ गएर बसोबास गर्ने वर्ग छन्, ती वर्गहरूको परिवार र जीवनमा आधारित कथा छ र त्यो वर्गलाई हित हुने गरेर कथा लेखिएको कारण र फिल्म निर्माण भएको कारण र त्यो कथाभित्र, त्यो फिल्मभित्र, चलचित्रभित्र गीतहरू पनि त्यही शैलीमा भएको कारणले गर्दाखेरि त्यो फिल्म चाहिँ हिट भएको हो। र गर्वको साथ भन्न सक्छु, मेजर पेन्सन खाउली चलचित्रले युकेमा चाहिँ तहल्का नै मचाएको हो। एक सोमा चाहिँ पुरा हाउसफुल भएर मान्छे धेरै गएर फेरि हामी अर्को सो चाहिँ हामीले फेरि पनि हामीले सो गऱ्यौँ र बेलायतका विभिन्न सहरहरूमा, धेरै सहरमा प्रदर्शन गरियो र मलाई लाग्छ यो फिल्मले चाहिँ युकेमा चाहिँ तहल्का नै मचायो।
जस्तो एउटा कथा लेखिरहँदा नि तपाईँलाई के लागेको थियो कि खास गरेर तपाईँ कथा लेख्दै गर्दाखेरि त्यसको फिल्म बन्नेछ र यो फिल्मले यस्तो तहल्का पिट्छ भन्ने तपाईँलाई लागेको थियो त्यस्तो?
राम्रो प्रसङ्ग उठाउनुभयो। म चाहिँ साधारणतया मैले दुईटा एल्बम निकालेको थिएँ, एउटा आधुनिक गीतको एल्बम र अर्को चाहिँ दोहोरी गीतको एल्बम। अनि यो एल्बम निकालिसकेपछि म युकेमा गएँ। युकेमा जाँदाखेरि एकजना गोरे गुरुङ, गमबहादुर गुरुङ, उहाँको फिल्ममा चाहिँ हामीले गोरे गुरुङ भनेर बोलाउँछौँ। त्यो दाई पनि सङ्गीत मन पार्ने, दाई तपाईँ गाडी चलाउनुहुन्छ, गाडीमा हालेर सुन्नुहोस् है भनेर मैले दुईवटा सिडी उहाँलाई टक्राएँ। टक्राएपछि उहाँले दोहोरी गीतको एल्बम मन पार्नुभएछ। त्यहाँदेखि दाई आउनुभयो, भाइ ल यो एउटा गीती खालको फिल्म बनाऊँ, तेरो तपाईँको यो फिल्म यो एल्बमको सबै गीतहरू चाहिँ राम्रा छन्, ल गीती मिनी के अरे गीती खालको फिल्म बनाऊ भनेर भन्नुभयो। मैले इग्नोर गरेँ। मैले त्यति साह्रो फिल्म बनाउने भनेर मैले गीत लेखेको पनि थिएन, आफ्नो सोखको लागि मात्रै लेखेको थिएँ। अनि पछि धेरैचोटि भन्नुभयो उहाँले, त्यसपछि कथा लेख भाइ भनेर भन्नुभयो उहाँले, यस्तै गरेर एकदमै प्यार तरिकाले कथा लेख भाइ भन्नुभयो। त्यहाँदेखि अब साधारण एउटा गीत लेख्दाखेरि एउटा कथाको निर्माण गर्नुपर्छ। मैले त्यही अब मलाई धेरै अरू जोड्नु परेन, सररै त्यो गीतले जे भनेर मैले कथा लेखेको थिएँ, कथा सम्झेर गीत लेखेको थिएँ, त्यही अनुसार चाहिँ मैले कथा लेखेर दाईलाई टक्राएँ। टक्राइसकेपछि दाईले फेरि त्यो भित्रको चाहिँ संवाद, मैले पटकथा लेखेँ, उहाँले चाहिँ पटकथाको संवाद लेख्नुभयो अनि फिल्म चाहिँ निर्माण भयो। त्यो फिल्म प्रसङ्ग जोड्न चाहन्छु कि त्यो फिल्म चाहिँ कसरी बन्यो भनेर। अनि दाईले चाहिँ हाम्रो चाहिँ पैसामा अलिक कटिङ चाहिँ अलिक कम्ती भयो, किनकि दाईले निर्देशन गर्नुभयो अनि हिरो पनि उहाँले भयो दिनु गर्नुभयो, पैसा त्यहाँ जोगियो। अनि मैले गीत लेखेँ अनि कथा पनि लेखेँ अनि त्यहाँ पनि पैसा जोगियो। अनि निर्माण लगानी चाहिँ दाई भाइ र मेरो श्रीमती।
भनेपछि यो जुन ढङ्गले फिल्म बन्यो नि, फिल्म बनिसकेपछि प्रदर्शन भयो होइन, एउटा सबैले भन्ने एउटा खालको प्रतिक्रिया त आयो, तर सँगसँगै निर्माणकर्ताको हिसाबले हेर्ने हो भने त्यो फिल्मको लगानी चाहिँ के हुन्छ नि, मान्छेले नाफामा गए घाटामा गए भन्छ नि, के भयो त?
हजुर हजुर, हामीले पक्का नाफा कमाउँला भनेर हामीले फिल्म बनाएको थिएनौँ, तर हामी चाहिँ घाटामा छैनौँ। हामी एकै दिन र नेपालमा हामी सायद विदेशमा त हामी देखाउँछौँ होला, सिङ्गापुर लान्छौँ, अब ब्रुनाईमा लान्छौँ, हङकङमा लान्छौँ, अनि युरोपियन मुलुकमा त्यसै पनि लान्छौँ, हामी नजिकमा छ। अब नेपालको लागि चाहिँ सेन्सर हुँदैछ, नेपाल अब कसैले सम्पर्क गर्नुभयो भने नेपालमा पनि प्रदर्शन हुन्छ।
अब ठिकै छ। यो अब सामान्यतः यो भित्र देखिएका धेरै कथाहरू अरू फिल्म बन्ने खालका नि छन् होइन, फिल्म बन्नै लागेका कथाहरू टपक्कै टिपेर राख्नु भएको छ। के छ अब यी कथाहरूमा फेरि फिल्म बनाउने योजना छैन तपाईँ कतै?
मैले आफै त बनाउने, मेरो हबी के अरे फिल्म बनाउने होइन, मैले मेरो हबी भनेको चाहिँ साहित्य र पत्रकारिता र गीत सङ्गीत नै हो। गीत लेख्ने हो। गीतहरूमा पनि मेरो धेरै सायद दोहोरी गीतहरू, लोकगीतहरू हुन्छ होला सायद, म किनकि गाउँको ठिटो, गाउँमा जन्मिएको मान्छे हो, त्यस कारणले सायद तिनीहरूतिर चाहिँ मेरो धेरै फोकस हुन्छ होला। र सायद म फिल्म चाहिँ मेरो प्रोफेसन होइन कि जस्तो लाग्छ मलाई। अनि अलि धेरै म्यानेजमेन्ट, अलि धेरै प्रिपरेसन चाहिन्छ कि जस्तो लाग्छ। निर्माण भन्ने कुरामा त ठिकै छ, कसैले ल गरेर बनाम यताउति भन्नेमा त त्यो सकिन्छ होला, तर आफै यसरी लागेर चाहिँ सक्दैन जस्तो, अलि टाइम अलि भ्याइन्न जस्तो लाग्छ।
त्यही त युकेको व्यस्त जिन्दगी, तपाईँ फेरि उत्तिकै समाजसेवामा पनि सक्रिय हुनुहुन्छ होइन, धेरै खालका बैठक भेला छलफल होइन,
हजुर,
अब विभिन्न कार्यक्रमहरू हुनै नै छ, भइ नै रहेको छ। तथापि यो लेख्ने पढ्ने कामहरू चाहिँ कसरी समय निकाल्नुहुन्छ हौ? यो अलिकता जस्तो जान्न नै मन लागेको नि, तपाईँहरू उत्तिकै खट्नुहुन्छ, उत्तिकै लेखिराख्नुहुन्छ, तर भ्याउनुहुन्छ कसरी भन्ने हो?
जहाँ इच्छा त्यहाँ उपाय भन्छन्।
आफूलाई इच्छा लागेको छ भने पुगिन्छ पनि है। कहाँ जानु मन लागेको छ, नसुतेर भए पनि, टस बिग्रे पनि, जसरी पनि छामछाम छामछाम गरेर पनि पुगिन्छ नि है, पुग्नु मन लागेको ठाउँमा। त्यस्तै हो साहित्य क्षेत्रमा अब गीत लेख्ने, अब कथा लेख्ने, कविता लेख्ने कुराहरू आफूलाई मन लागेको छ भने चाहिँ त्यो गर्न सकिन्छ, जसले गर्दा नि हुन्छ। इच्छा आउनु पर्यो, जाग्नु पर्यो आफ्नोमा।
त्यही त, तपाईँहरू हेर्नुहोस् त, विदेशको भूमिमा गएर धेरै खालको सङ्घर्ष गर्नुभएको छ, कतिपय ठाउँमा युद्ध लड्नुभएको छ। तपाईँहरू जीवन्त पात्रहरू हो कि होइन? तपाईँ जस्तै पात्रहरू धेरै भूपहरू हुनुहुन्छ, तर उहाँहरू लेख्ने भन्ने कुराहरूमा खासै चासो दिइराख्नु भएको हुन्न। जस्तो जानिन्छ त्यस्तो लेख्न त सकियो नि होइन?
हजुर
जस्तो अरू भूपूहरूलाई के भन्नुहुन्छ भन्नुहोस् त, तपाईँहरू जस्तो धेरै साक्षात पात्रहरू क्या त धेरै छन् नि होइन?
हजुर
उहाँहरूले त यस्ता कुराहरू भयो भने आगामी पुस्ताको लागि सन्देश हुनसक्छ होइन?
हजुर
अहिलेकै पुस्ताको लागि पनि एउटा मार्गदर्शन बन्न सक्छ होइन?
हजुर। मैले भन्न नि पर्दैन होला सायद, मेरो विचारमा यो आउँदैछ सर है। पहिला पहिलाको हाम्रो भुपूहरू चाहिँ पल्टन घरमा गएर मात्रै कख सिक्ने अवस्था थियो। हाम्रो पालामा अलिअलि कख सिकेर जाने अवस्था थियो। अहिलेको नयाँ पिँढीका भाइहरू बहिनीहरू एकदमै धेरै यहीँ +2 पढेर ग्रेजुएसन गरेर जानुभएको छ र एकदमै यो साहित्य क्षेत्रमा चाहिँ एकदमै हुरी बतास चल्दैछ। यो हुरी बतास पनि फेरि पूर्वैबाट आउँदैछ। पूर्वका दाजुभाइहरू अनि दिदीबहिनीहरूले एकदमै साहित्यमा, गीत सङ्गीतमा होइन यो कलम दौडाउँदैछन्। गर्दाखेरि त्यो अवस्था चाहिँ सायद आउँदैन। अब हामी पश्चिमतिरको चाहिँ अलिकति ओझेलमा छ र म पश्चिमको साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अलिकति कम्ती छौँ, अलिकति अब इच्छा छ भने एउटा इक्जाम्पल पनि दिन चाहन्छु। तपाईँले एउटा गीत लेख्नुभयो भने र रेकर्ड गर्नुभयो भने हाम्रो नेपाललाई धेरै फाइदा छ। नेपालमा एउटा गीत गाउनेको घरमा चुलोमा आगो बल्छ, अनि एउटा बाँसुरी बजाउने साथीको उसको बच्चाको फिस जान्छ। एउटा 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 एल्बम, एउटा गीत बनाउँदाखेरि यति धेरै मान्छेको इन्भल्भमेन्ट हुन्छ कि त्यहाँ गीतकारले गीत लेखिदिन्छ, सङ्गीतकारले सङ्गीत भरिदिन्छ, एरेन्जरले एरेन्ज गरिदिन्छ होइन। त्यो एरेन्जरभित्र चाहिँ धेरै पात्रहरू त्यहाँ हुन्छन् अनि धेरैको घरमा चाहिँ चुलोमा आगो बल्ने अवस्था हुन्छ। गर्दाखेरि हजुरहरूसँग यो एबिसी टेलिभिजन मार्फतमा के भन्न चाहन्छु भन्दाखेरि विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँले लेख्नुभएको गीतहरू छ, तपाईँलाई गीत गाउनु मन लागेको छ अथवा कुनै एउटा एल्बम पुस्तकहरू लेख्नु मन लागेको छ भने कोटको खोल्टीभित्र नराख्नुहोस्, दराजमा नथन्काउनुहोस्, निकालेर बाहिर ल्याउनुहोस्। बाहिर ल्याइसकेपछि चाहिँ धेरै नेपालमा चाहिँ रेभिन्यू हुन्छ, पैसा नेपालमा आउँछ, नेपालका जनताहरूले चाहिँ चुलोमा आगो बल्छ, फिस तिर्न सक्छन्। गर्दाखेरि हाम्रो कति कतै बचेको पैसाहरू छ र तपाईँले लेखेको कृतिहरू छ भने चाहिँ निकाल्नुहोस् भन्न चाहन्छु।
कृतिले फेरि आफैलाई पनि बचाउँछ होइन?
चलचित्र बनाउनुहोस् होइन, चलचित्र बनायो भने हजुर
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो खास गरी संवादका लागि। तपाईँ एउटा तपाईँको व्यस्त समयको बिचमा पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धेरै सालपछि फेरि पनि मौका दिनुभयो यहाँ सरलाई धन्यवाद छ र एबिसी टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई पनि नमस्कार छ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ चिम्खोले काइँला अर्थात् दुध पुनसँग। खास गरेर उहाँ साहित्यकार कथाकार हुनुहुन्छ। आज हामीले विशेष गरेर साहित्य विधामा कलम चलाइराख्नुभएका, हिजो मात्रै अर्ली भाइ कथा सङ्ग्रह सार्वजनिक गर्नुभएका एकजना व्यक्तित्व दुध पुनसँग आज हामीले कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।